रवि लामिछाने फेरि खोरमा, दुईजना न्यायाधीशको जागिर चैट हुँदै युवराज सफलले तिनको जागिर अब चैट गर्दैछ।
एकैछिन हेर्नु होला यो कलौटे कालेले के भन्दैछ। रवि लामिछानेको पछि किन परिरहेछ यो काले? कि कसैको परेछ क्या, कुनै पार्टीका झोलेहरूले दिएछन् क्या यसलाई पैसा? ल हेर्नुहोस् त, फेरि अब उजुरी हालेर आए भन्छ यसले बुटवलका दुईजना न्यायाधीशलाई। के हो, गफ हो कि के हो? सुन्नुहोस् त, एकचोटि प्रमाण पनि देखाएको छ यो कालेले।
यतिखेर सम्मानित सर्वोच्च अदालतमा छु। सर्वोच्च अदालतपछि म अघि मात्रै न्याय परिषदमा गएर आएँ। न्याय परिषदमा युवराज सफल किन गयो भनेर तपाईँ सोध्नुहुन्छ भने यो उजुरी हेर्नुहोस् तपाईँले, यो उजुरी तपाईँले हेर्न सक्नुहुन्छ कि हिजो मात्रै रवि लामिछानेलाई जमानत लिएर छोड्ने उच्च अदालतका न्यायाधीशका विरुद्धमा युवराज सफलले उजुरी दर्ता गरेको छ। तपाईँको विशेष गरिकन तपाईँले देख्नुहुन्छ वासुदेव आचार्य र तेजनारायण पौडेलको विरुद्धमा युवराज सफलले न्याय परिषदमा उजुरी दर्ता गरिसकेको छ।
ल
तपाईँलाई स्पष्ट रूपमा मैले देखाइरहेको छु। न्याय परिषदमा गएर दुईजना न्यायाधीश तपाईँको चाहिँ तुलसीपुर उच्च अदालत बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलका विरुद्धमा न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ।
यो कालेले किन पिछा गरिरहेछ रवि लामिछानेको? कारण केही न केही त छ।
उजुरी नम्बर कति रहेको छ भन्दाखेरि दर्ता नम्बर भनेको चाहिँ 416 दर्ता नम्बरमा उजुरी युवराज सफलको दर्ता भइसकेको छ। न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ। किनभने सर्वोच्च अदालतको सिद्धान्तभन्दा बाहिर गएर, नेपालको संविधानभन्दा बाहिर गएर जसरी न्यायाधीशले तपाईँको चाहिँ फैसला गरे, त्यो फैसलाका विरुद्धमा युवराज सफलले उजुरी गरिसकेको छ।
थोपडा पनि यस्तो भङ्गुर जस्तो
यहाँभन्दा अगाडि जिल्ला अदालतले गरेको फैसला, उच्च अदालतले गरेको फैसला, सर्वोच्च अदालतले गरेको फैसला र हिजो मात्रै तुलसीपुर उच्च अदालतको बुटवल इजलासले गरेको निर्णयका विरुद्धमा समेत मैले ती फाइलहरू पेस गरिसकेको छु।
कुनै ठुल्ठुला दलका नेताहरूले अलिअलि केही हालिदिए जस्तो छ पक्कै नै पनि त्यस्तो त गर्दैन यसले।
यतिखेर युवराज सफलले चाहिँ न्याय प्रक्रियामा संलग्न दुईजना न्यायाधीशका विरुद्धमा उजुरी दर्ता भइसकेको छ। दुईजना न्यायाधीशका विरुद्धमा उजुरी दर्ता भइसकेको छ। उजुरी दर्ता नम्बर 416 रहेको छ। अब ती न्यायाधीशलाई छानबिन हुन्छ, दुईजना न्यायाधीशलाई अब कारवाही हुन्छ।
कमेन्ट गर्नु होला, कमेन्ट यो कालेलाई के लेख्ने पढ्नुहोस् न।
दुईजना न्यायाधीशलाई अब कारवाही हुँदैछ। युवराज सफलले दुईजना न्यायाधीशको जागिर खाँदैछ। 416 दर्ता नम्बर 2082 9/4 गते उजुरी दर्ता भइसकेको छ। भर्खरै उजुरी दर्ता गरेर युवराज सफल आइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब हिजो मात्रै दुईजना न्यायाधीशले रवि लामिछानेलाई जमानत तिरेर छोड्ने निर्णय गरेका थिए।
उजुरी पनि उजुरी गरेको पनि देखाएको छ। अब यसलाई त्यता रासोपाका मान्छेहरू छैनन् क्या त्यता, त्यसलाई त्यहीँ सबक सिकाउनु पर्ने जस्तो रहेछ यो।
त्यो निर्णयको विरुद्धमा युवराज सफल बोलिसक्यो। अब गयो खेर फेरि अब जेल जाँदैछन्। हेर्नुहोस्, रवि लामिछाने फेरि खोरमा, दुईजना न्यायाधीशको जागिर चैट हुँदै युवराज सफलले तिनको जागिर अब चैट गर्दैछ। उजुरी दर्ता भइसकेको छ। 416 दर्ता नम्बर। धन्यवाद, नमस्कार। रवि लामिछाने फेरि खोरमा, दुईजना न्यायाधीशको जागिर चैट हुँदै युवराज सफलले तिनको जागिर अब चैट गर्दैछ।
यसले गर्न खोजेको के हो दर्शक वृन्दहरू? यसले काम पनि गर्दैन, केही गर्दैन जस्तो छ। एक तारे रविको मात्र खेदो खनेछ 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 खनेछ, के हो शङ्का त त्यही लाग्छ। यसलाई कुन कुनै ठुल्ठुला दलबाट अलिअलि केही आछ जस्तो लाग्छ, नभए यत्तिको त गर्दैन क्या, कसैले गर्दैन कि यो काले तत्ति यो न्यायाधीशलाई उजुरी हाल्यो भन्छ त के हो के हो यस्तो कालेलाई कमेन्ट गर्नुहोस् त।